हुँदैन।
हुन्छ, मलाई हातमा दिनुहोस् न। ल, हुन्छ, धन्यवाद। एक्सिडेन्ट भएको चाहिँ मैले त्यो देखेँ कि म त उता घुमपट्टि पो उता सोच्दै थिएँ। त्यहाँदेखि उहाँले बिहान मलाई मेसेज गरेर हाल्नु, मेरो पर्सनली अब फ्यामिलीले गर्दा मलाई साथीको हस्बेन्ड हो, उहाँले मलाई यस्तो यस्तो लाग्छ अनि म त्यहाँदेखि भाइहरूले मलाई आएर बताउनु भयो, तपाईँहरूको पारिवारिक स्थिति पनि ठिक छैन, एउटा बिमारी पनि नर्सिङ होममा छ भनेर भन्नुभएको थियो। अहिले म त्यसै बिहानको भिजिटमा आएको थिएँ अनि उहाँहरूको अवस्था सजिलो अप्ठ्यारै छ भनेर मैले 50,000 चाहिँ उहाँहरूको दिइरहेको छु। अनि लाग्ने खर्च म हेरिदिन्छु उहाँहरूको। अनि अब आज हाम्रो नर्डेन छ, सन्दीप भाइ छ, हाम्रो चेयरम्यान छ, प्रभास सर छ, हाम्रो लिडरहरू पनि हुनुहुन्छ, उहाँ चालक महासङ्गठनको हाम्रो भाइहरू छ, प्रेसिडेन्ट सेक्रेटरी, उहाँहरूले मलाई धेरै दिनदेखि रिक्वेस्ट पनि गर्नुहुन्थ्यो, उहाँले पनि रिक्वेस्ट गर्नुहुन्थ्यो कि अब हाम्रो चालकहरूको एक्सिडेन्ट भइसकेपछि अवस्था एकदमै खराब हुन्छ घरको भन्ने। आज चाहिँ हामीले पार्टीकै तर्फबाट उहाँहरूलाई भनेको छु, दुईवटा परिवार छ है, दुईवटा परिवारलाई एक एक लाख रुपियाँ चाहिँ बिजेपी पार्टीकै तर्फबाट तपाईँहरूलाई मैले एटलिस्ट अहिले तपाईँहरूलाई केही प्रब्लमहरू सल्भ हुन्छ। पछि अब नानीहरू तपाईँहरूको बढ्दै गएपछि हामीले जीटीएबाट एउटा केही प्रावधान बनाउँछौँ कि एउटा उहाँहरूको एउटा ड्राइभरहरूको सँगै चालक दाजुभाइहरूको त्यहीले नै घर परिवार चल्दै गरेको हुन्छ र उहाँको कोही एक्सिडेन्टली नहोस्, भगवान्को कानमा नपरोस् कि कोही पनि एक्सिडेन्ट नहोस्, एक्सिडेन्ट डेथ नहोस्, तर एक्सिडेन्टल डेथ भइसकेपछि घरै कल्याप्स हुन्छ उहाँहरूको। र सानोतिनो भए पनि हामीले जीटीएबाट एउटा नोकरी दिने प्रावधान पनि हामी ट्राई गर्छौँ, कोसिस गर्छौँ, एउटा ल र कानुनले के भन्छ। तर अब यो नेक्स्ट हामी जीटीए सभामा चाहिँ एक्सिडेन्टल डेथमा चाहिँ प्रत्येक ड्राइभरहरूलाई अहिले चाहिँ हामीले पार्टीको तर्फबाट हामीले यो पोलिसी बनाएको छैनौँ र पार्टीको तर्फबाट हामीले दुईटै हाम्रो जो डेथ एक्सिडेन्ट भएको छ उहाँहरूलाई एक एक लाख रुपियाँ दिन्छौँ। र आउने सभामा हामी जीटीएको एउटा पोलिसी बनाउँछौँ, जति पनि एक्सिडेन्टल डेथ हुने ड्राइभरहरूलाई हामी जीटीएबाट एक एक लाख रुपियाँ दिने एउटा प्रावधान पनि बनाउँछौँ। उहाँहरूले हामीलाई प्रपोजल अलरेडी दिइसकेको छ, उहाँहरूले पनि दिइसकेको छ प्रपोजल ड्राइभरहरूलाई। त्यो प्रपोजल एक्सेप्ट पनि हामी आज नै म यहाँबाट भन्छु। र यो तपाईँहरूलाई पैसाले तपाईँहरूको रिपेयर हुँदैन, हेर्नुहोस् धेरै ठुलो नोक्सान भएको छ, त्यो त म रिपेयर गर्नु सक्दैन, तर पनि तपाईँहरूको पर्दाखेरि हामी उभिएको हुन्छौँ। र अब अहिले मेरो पनि अलिक व्यस्तता छ र पछि फेरि म एकपल्ट उहाँहरूलाई भनेको छु गाउँमा आउँछु म, अनि त्यहाँबाट तपाईँहरूको अब कतिवटा मैले हेरेँ, माथि पनि देखेँ, घरको अवस्था पनि एकदमै खराब रहेछ। म घरहरू पनि एउटा ठिकठाक गरिदिन्छु। अब अर्को घर त मैले देखेको छुइनँ र फेरि म पछि आउँछु, फेरि मेरो अब दुईवटा प्रोग्राम छ। ल हुन्छ, म पछि आउँछु ल।
नमस्कार सबैलाई। र विशेष आज घुम जोरबङ्गला समष्टि अन्तर्गत यो 35 गाउँ जुन छ ट्याङ्के बस्ती, त्यहाँनिर अस्ति तिहारको छेकमा दुर्घटना भएर जुन दुईजना चालक भाइहरूको मृत्यु भएको थियो, त्यो शोकित परिवारलाई भेट्न आज हाम्रा जीटीए चिफ अनि पार्टी अध्यक्ष श्रीमान अनित थापाज्यू बिहानै आइदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको यस भिजिटको निम्ति। र शोकित परिवारलाई उहाँले एक एक लाख रुपियाँ सहयोग गर्नुभएको छ। साथसाथै त्यो बिमारी जो छ एक्सिडेन्टमा पर्ने उहाँहरूलाई पनि आर्थिक रूपमा ट्रिटमेन्टको निम्ति सहयोग गरिदिनु भएको छ। समष्टिको तर्फबाट उहाँलाई आभार प्रकट गर्दछु, धन्यवाद दिँदछु। र त्यो गाउँको अवस्था एकदमै नाजुक छ र भविष्यमा आएर त्यो पुरानो भत्किएका घरहरूलाई निर्माण गरिदिने उहाँले बाचा गरिदिनु भएको छ र तुरन्तै जुन सिँढीको कामहरू छ त्यो बाटोको, त्यो पनि भोलि पर्सिदेखि नै सुरु गरिदिने उहाँले हामीलाई प्रतिश्रुति दिनुभएको छ। र यो सम्पूर्ण कुरोको निम्ति विशेष त यो सिएम आएको बेलामा यस्तो व्यस्ततामा पनि उहाँले आफ्नो बहुमूल्य समय निकालिदिनु भयो, त्यसको निम्ति समष्टिको प्रेसिडेन्टको तर्फबाट म क्षेत्रीय सभासदको तर्फबाट उहाँलाई धेरै धेरै आभार प्रकट गर्दछु। Thank you.